स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी गण्डकी लोकसेवा आयोगको 2082 साल 10 महिना 5 गते सोधेको सब इन्जिनियरिङको क्वेसनको सेटहरू लिएर आएका छौँ। यसमा चाहिँ म तपाईहरुलाई एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु र त्यस दिन सोधिएको क्वेसनहरूको सल्युसन पनि तपाईहरुलाई दिनेछु। Okay, when a canal is carried over a natural drainage, the structure provided is known as भनेर सोधेको छ फर्स्ट क्वेसन। यो क्वेसन चाहिँ इरिगेसनबाट आएको र इरिगेसनको पनि अझै क्रस ड्रेनेज स्ट्रक्चर भन्ने एउटा टपिक हुन्छ, त्यो टपिकबाट आएको, क्रस ड्रेनेज स्ट्रक्चर भन्नेबाट आएको। सबभन्दा फर्स्टमा हामीले हेरौँ, दुईवटा क्याटेगोरी हुनसक्छ। When canal passes over river है, यो भयो भने दुईवटा क्राइटेरिया हुनसक्छ। एउटा हुनसक्छ एक्युडक्ट र अर्को हुनसक्छ साइफोन एक्युडक्ट है। अनि त्यस्तै गरी अर्को क्राइटेरिया हुन्छ बीमा, when river passes over canal भयो भने एउटा फर्स्टमा हुनसक्छ साइफोन है, अनि अर्को हुनसक्छ सुपर पासेज। र अर्को हामीसँग C types of level crossing structure हुन्छ, त्यो भनेको लेभल क्रसिङ भन्ने, लेभल क्रसिङ। त्यसपछि अर्को डीमा हुन्छ हामीसँग इनलेट एन्ड आउटलेट भन्ने स्ट्रक्चर। तपाईँहरूलाई यसको चाहिँ धेरै जानकारी चाहिएको छ भने कृपया यसको फोटोहरू चाहिँ गुगलमा गएर सर्च गर्नुहोला, inlet and outlet structure. Okay, अब यो स्ट्रक्चरहरूमध्ये हामीले अप्सन खोज्नु पर्यो। सुरुमा साइफोन भनेको छ। साइफोन भनेको चाहिँ के हो? When river passes over canal, so यो अप्सन रङ हुन्छ। सुपर पासेज पनि रङ अप्सन हुन्छ। र अब यहाँ दुईवटा अप्सन छ, एक्युडक्ट र siphon aqueduct. When canal passes over river भनेको छ, क्वेसन पनि त्यही नै छ। अब एक्युडक्ट र साइफोन एक्युडक्टमा चाहिँ हामीले कुनलाई प्रायोरिटी दिने भन्ने कुरा हेर्नुभयो भने यो एक्युडक्ट भनेको नर्मल केस भयो, साइफोन भनेको चाहिँ अन्डर प्रेसर, अन्डर प्रेसर भन्ने केही टर्महरू कहीँ युज गरेको देख्नुभयो भने त्यति बेला यो अप्सनलाई प्रायोरिटी दिनुहोला भने अहिलेको केसमा चाहिँ हामीले एक्युडक्टलाई चाहिँ एन्सर मान्छौँ। ओके, ल यसमा केही थोरै यसको रिजन पनि छ। Aqueduct canal over drainage, super passage drainage over canal भनेर दुईवटाको कम्पेरिजन छ। ओके, अगाडि बढौँ है त। Irrigation for cereal crops is generally done by भनेर सोधेको छ। अब यस्तो क्वेसनहरू चाहिँ यस्तो इक्जाम्पल अफ क्रप्सहरूको लागि कस्तो खालको इरिगेसन गरिन्छ भन्ने कुरा यो तपाईँहरूले थोरै मेमोराइज पनि गर्नुपर्छ डिफ्रेन्ट क्रपहरूको, यो चाहिँ प्रिपेयर भएर जानु होला। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यो चेक फ्लडिङ हो यसको एन्सर। ल, check flooding is common for crops like wheat, सिरियल्सको लागि चाहिँ यो कमन हो। ओके, ड्युटी अफ वाटर, वाटरमा अब ड्युटी डेल्टा भन्ने कुरा तपाईँहरूले सम्झिनुपर्छ, बुझ्नुपर्छ होइन। What is duty, what is delta, यो चाहिँ अब कहिलेकाहीँ रिलेसन पनि सोध्न सक्छ सब्जेक्टिभमा। सबभन्दा फर्स्टमा हामी बुझौँ what is duty. Duty भनेको चाहिँ कुनै पनि तपाईँले सप्लाई गर्न खोजिराख्नु भएको पानी चाहिँ कति एरिया कभर गर्छ भन्ने कुरा चाहिँ हेर्नुभयो भने that is duty. अब पानीको केही न केही प्यारामिटर चाहिँ हामीले लिइरहेको हुन्छौँ, त्यो भनेको चाहिँ पानीको डिस्चार्ज, डिस्चार्जलाई चाहिँ 1 मिटर क्युब पर सेकेन्ड मान्छौँ है। अर्को हुन्छ डेल्टा। डेल्टा भनेको चाहिँ पानी चाहिँ कति डेप्थमा भरिन्छ, जस्तो यो हाम्रो खेत भयो भने पानी चाहिँ कति डेप्थसम्म चाहिँ फिल हुँदै जान्छ भन्नुभयो भने that is called delta है। यो ड्युटी र डेल्टामा अब डिफिनेसन वाइज हामीले हेऱ्यौँ भने यहाँ ड्युटी भनेको के हो? Area irrigated by unit discharge भनेपछि अप्सन नम्बर बी चाहिँ यसको करेक्ट एन्सर हो। यहाँनिर रिलेसन पनि छ। ड्युटी भनेको चाहिँ 8.64, बी भनेको बेस पिरियड भन्ने हुन्छ, डिभाइड बाई डेल्टा गरेर निकाल्न सकिन्छ है। यसको डेरिभेसन पनि पढेर जानुहोला। बायोकेमिकल अक्सिजन डिमान्ड भनेको छ, कहिलेकाहीँ यो बिओडीको फुल फर्म के हो पनि सोध्न सक्छ। बायोकेमिकल अक्सिजन डिमान्ड यो कुनै पनि खानेपानीमा चाहिँ स्वच्छ खानेपानीमा हुनु नै हुँदैन है, यसको भ्यालु चाहिँ 0 हो। Okay, safe drinking water should have 0 BOD indicating no organic pollution होइन, अर्गानिजम छैन त्यसमा भन्ने बुझ्नुपर्छ। Okay, sewerage system is design mainly to carry, सिवरेजहरू चाहिँ प्रायः जसो ढलहरूलाई के को लागि डिजाइन गरिन्छ? घरको पानीको लागि मात्रै डिजाइन गरिन्छ कि आकाशबाट आउने पानीको लागि डिजाइन गरिन्छ? त्यही मध्ये सोध्या होला होइन। हेरौँ, तपाईँले बनाएको सिवेज चाहिँ सकेसम्म कम्बाइन सिवेज हुनुपर्छ, किनभने त्यहाँ आकाशबाट परेको पानीहरू पनि बगेर लानुपर्छ। So waste water and storm water, combine system handle both waste water and storm भनेको रेन वाटर। क्वेसन नम्बर 7 मा आयो हामी। Up to 10% of contract value variation can be approve by भनेर सोधेको छ।
यो तपाईँहरूले gazetted third class, gazetted second class, gazetted first क्लासहरूको चाहिँ भेरिएसनको रेन्ज चाहिँ थाहा पाइराख्नुपर्छ पर्सेन्टेजमा। अब यसको एन्सर चाहिँ ग्याजेटेड फर्स्ट क्लास अफिसर। यसको चाहिँ डिफ्रेन्ट भ्यालुहरू भ्यारी गरिरहेको हुन्छ, त्यो चाहिँ प्रिपेयर भएर जानु होला। Which scheduling technique is used as a graphical representation against time भनेको छ है। ल, यहाँ चाहिँ के हुन्छ भन्दा माथिपट्टि एक्टिभिटी राख्ने रे है, अनि तलपट्टि टाइम राख्ने रे, ठिक छ। अनि टाइम राखिसकेपछि चाहिँ जस्तो तपाईँको काम कति सकिएको छ भनेर रिप्रेजेन्ट गर्ने होइन, यो काम कति सकियो, यो काम कति समय लाग्न सक्छ भन्ने कुरा चाहिँ यहाँ एक्टिभिटी र टाइमलाई मैले केही ग्राफिकल रिप्रेजेन्टेसनमा देखाउन सक्छु भने यस्तो खालको चार्टलाई हामी बार चार्ट भन्छौँ। अब यो अप्सनमा हेरौँ, मेजरमेन्ट बुक भनेको चाहिँ फिल्डको हामी चाहिँ काम गर्ने वर्करहरूको चाहिँ इन्ट्री गरेर राख्ने कुराहरू भयो मेजरमेन्ट बुक। क्वालिटी एसुरेन्स भनेको चाहिँ अब कतिको कामको एसुरेन्स छ होइन, त्यो कुरालाई क्वालिटी एसुरेन्स भनिन्छ। बिड डकुमेन्ट भनेको तपाईँ हामीलाई थाहा छ होइन, बिडिङ गर्ने बेलाको डकुमेन्ट। र बार चार्ट भनेको चाहिँ यो एक्टिभिटी र टाइम भर्सेसको ग्राफिकल रिप्रेजेन्टेसन हो भनेपछि option number B is the answer। यसलाई हामी ग्यान्ट चार्ट पनि भन्छौँ। क्वेसन नम्बर 9मा जाउँ। Unit of measurement and payment of bolt used in steel works is भनेको छ है। यो दुईवटा कुरा जान्नुपर्छ। जस्तो स्टिलको वर्क हुँदाखेरि तपाईँले क्यालकुलेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ है त। क्यालकुलेसन गर्दाखेरि चाहिँ जस्तो स्टिलको डिजाइन गर्दाखेरि चाहिँ नम्बर अफ बोल्ट, कतिवटा बोल्ट लाग्छ, जस्तो 8वटा 10वटा भनेर बोल्टहरू निकालिन्छ, नम्बर अफ बोल्ट है। तर यसको पेमेन्ट गर्ने बेलामा, किन्ने बेलामा, खरिद गर्ने बेलामा अथवा पैसा बुझाउने बेलामा चाहिँ हामीले 5वटा बोल्ट छ भने यहाँ 5वटा बोल्टलाई वेटिङ मेसिनमा राख्छौँ, अथवा 10वटा बोल्ट छ भने 10वटा मेसिनमा राख्छौँ र कति वेट आइरहेको छ भनेर वेट अब्जर्भेसन गरेर बल्ल यसलाई सप्लाई गरिन्छ है, यसरी पेमेन्ट गरिन्छ भने। अब अहिलेको अप्सनमा झुक्काउँछ हामीलाई केमा भन्दा नम्बर अफ बोल्ट कति अथवा क्विन्टल अथवा वेटको युनिटमा झुक्काउन सक्छ है। यहाँ मिटर पनि राखेको छ झुक्काउनलाई, मिटर चाहिँ हुँदै होइन। यसको एन्सर चाहिँ के हुन्छ? क्विन्टलमा। Okay, which item is not included while making a cost estimate in government office? सरकारी कार्यालयहरूमा चाहिँ कुन कुरा इन्क्लुड गरिँदैन भनेको छ है। अब भ्याट इन्क्लुड गरिनुपर्छ, 13% भ्याट इन्क्लुड हुन्छ। प्राइस इस्कालेसन भनेको प्राइस कहिलेकाहीँ बढ्न सक्छ, त्यो इस्कालेसन भन्छ, 13% भ्याटको कुरा जोडिया हुन्छ। र फिजिकल कन्टिन्जेन्सी पनि हामीले जोडिया हुन्छ। तर एउटा कुरा जोडिया हुँदैन, त्यो भनेको के हो? इन्कम ट्याक्स। तपाईँले कमाउने पैसाको ट्याक्स चाहिँ जोडिया हुँदैन। Okay, income tax is paid by contractor on profit, it is not a line item in the estimate, इस्टिमेटमा include हुँदैन भनेको छ। Okay, a notch is used to measure। Notch भनेको चाहिँ कुनै पनि तपाईँले ट्रापेजोइडल, ट्रायङ्गुलर जस्तो सुकै नोच हुनसक्छ। यिनीहरूको काम भनेको के मेजर गर्नु हो भनेपछि भेलोसिटी पनि हुनसक्छ, तर भेलोसिटीभन्दा बेटर अप्सन भनेको डिस्चार्ज। यसले काम के गर्छ? डिस्चार्जलाई मेजर गर्ने काम गर्छ। र यो कस्तो ठाउँमा युज हुन्छ भन्दा ओपन च्यानलहरूमा यो युज हुन्छ। Wetted perimeter in a pipe carrying liquid भनेको के हो? वेटेड पेरिमिटर भनेको के बुझ्नुपर्छ भन्दा जस्तो यो ट्रापेजोइडल सेपको एउटा कुनै नहर छ, क्यानल छ, यो क्यानलमा पानी यसरी बगिरहेको छ भने यो पानीले चाहिँ, हामी हेरौँ एकछिन, ल, यो पानीले चाहिँ कति सर्फेस चाहिँ क्यानलको वेट गराएर राखिरहेछ, भिजाएर राखिरहेको छ भन्ने कुरा नै मेजरमेन्ट हो यो वेटेड पेरिमिटर भनेको, ठिक छ। अब त्यसो भए हाम्रो अप्सन अनुसार हेर्नुभयो भने हाफ पेरिमिटर हो, होइन। इन्टायर पेरिमिटर हो, सबै पेरिमिटर भिजा छ भन्ने छ, छैन। Boundary length in contact with liquid हो, यो लिक्विडसँग कुन पानी चाहिँ कन्ट्याक्टमा आएको छ त्यसलाई हामी वेटेड पेरिमिटर भन्छौँ, भिजेको पेरिमिटर भने जस्तो boundary length in contact with liquid. Okay, main ingredient of bitumen, बिटुमिनमा use हुने सबभन्दा मेन इन्ग्रिडियन्ट भनेको के हो? हाइड्रोकार्बन हो है। अब बिटुमिन कहाँबाट बन्छ भनेर जान्नु पऱ्यो तपाईँ हामीले होइन। यो चाहिँ कसरी बन्छ भन्दा डिस्टिलेसनबाट, डिस्टिलेसन अफ क्रुड ओइल है। अब डिस्टिलेसन पनि अझ कस्तो खालको भन्दा फ्रेक्सनल डिस्टिलेसन हुन्छ। यस्तो गरिसकेपछि यसबाट पेट्रोल, डिजल, हामीलाई चाहिने केरोसिनहरू अब्टेन हुन्छ। अब यो अब्टेन चाहिँ यिनीहरू इम्पोर्टेन्ट प्रोडक्ट भए, यसको चाहिँ बाई प्रोडक्ट भनेको रहेका प्रोडक्टहरू, रहेको प्रोडक्ट बाई प्रोडक्ट नै के को फर्ममा कन्भर्ट हुन्छ भन्दा बिटुमिनको फर्ममा कन्भर्ट हुन्छ, ठिक छ। र यो बिटुमिनको चाहिँ मेन इन्ग्रेडियन्ट भनेको जहिले पनि के हो? हाइड्रोकार्बन हो। यो चाहिँ जानिराख्नुपर्छ। ओके, अब पास्कल ल, पास्कलले भनेअनुसार के हो? पास्कलले भनेको कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। एउटा सिम्पल इक्जाम्पल, सबभन्दा मोस्टली युज हुने इक्जाम्पल, यहाँनिर यस्तो केही अब्जेक्ट राख्नु भएको छ अथवा गाडी राख्नु भएको छ, पास्कलले के भन्छ भन्दा यहाँनिर तपाईँले प्रेस गर्नुभयो भने यो बराबरको प्रेसरले तपाईँले कुनै पनि अब्जेक्टलाई लिफ्ट गर्न सक्नुहुन्छ अरे माथिपट्टि। यो पनि एउटा पास्कलको कन्सेप्ट है। त्यसै गरी एउटा भेसल लिनु भएको छ, सर्कुलर भेसल अथवा भाँडो लिनु भएको छ, पानीले सबै डिरेक्सनमा लगाउने प्रेसरहरू के हुन्छ अरे? इक्वल हुन्छ भन्ने चाहिँ पास्कलको कन्सेप्ट हो। अब यो हुनको लागि चाहिँ फ्लुइड चाहिँ जहिले पनि के केसमा बसिराख्नुपर्छ भन्दा स्थिर भएर बस्नुपर्छ। त्यसलाई हामी स्थिरलाई इङ्ग्लिसमा के भन्छौँ? स्ट्याटिक भन्छौँ। भनेपछि स्ट्याटिक फ्लुइडमा चाहिँ पास्कल ल एप्लिकेबल हुन्छ। Major compound for early strength in cement। अब कम्पाउन्ड अफ सिमेन्ट जान्नु पऱ्यो। कम्पाउन्डमा सबभन्दा मेजर अर्ली स्ट्रेन्थ दिने भनेको ट्राइक्याल्सियम सिलिकेट र लेटर स्ट्रेन्थ दिने भनेको डाइक्याल्सियम सिलिकेट। लङ्गर समयसम्म डाइक्याल्सियम सिलिकेटले चाहिँ तपाईँलाई स्ट्रेन्थ दिइराख्छ। Okay, parameter not consider while designing highway। Highway design गर्दाखेरि चाहिँ हामीले कन्सिडर नगरिने प्यारामिटर भनेको चाहिँ लेभल अफ सर्भिस हामी कन्सिडर गर्छौँ। यो भनेको कस्तो खालको लागि तपाईँ बाटो डिजाइन गर्नुहुँदैछ भन्ने कुरा हो। लेभल अफ सर्भिस एदेखि एफसम्म हुन्छ। क्रस सेक्सन, अब कस्तो खालको क्रस सेक्सन छ भन्ने कुरा यो माइनर कुरा भयो, थाहा पाउनै पर्छ, हामीले जानेकै हुन्छौँ। साइड डिस्टेन्स, अगाडि कहाँनिर पुगेर गाडीलाई रोक्ने होला अथवा ओभरटेक गर्ने होला, त्यो रिलेटेड कुरा भयो साइड डिस्टेन्स। सेटलमेन्टलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ, यो चाहिँ डिजाइन गर्दाखेरि कन्सिडर गर्दैनौँ। पछाडि पछि फाउन्डेसनको कामहरूमा कन्सिडर गरे पनि डिजाइन गर्दाखेरि चाहिँ हामी कन्सिडर गर्दैनौँ। First priority for road maintenance goes to। सबभन्दा फर्स्टमा के दिनु पऱ्यो? पिरियोडिक भनेको कुनै एउटा ड्युरेसन पछि, आज गर्ने, 10 दिनपछि गर्ने, 20 दिनपछि गर्ने। रुटिन भनेको तपाईँको रुटिनै बनाएर राख्नु भएको छ भने। स्पेसल भनेको कुनै एउटा स्पेसल कन्डिसनहरूमा गर्नु पऱ्यो भने। र अर्को हुन्छ इमर्जेन्सी। अब फर्स्ट प्रायोरिटी यिनीहरूमध्ये सबभन्दा फर्स्ट प्रायोरिटी कतै केही भयो, पुल भाँचियो भने त्यो मेन्टेनेन्सलाई तपाईँले सुरुमा प्रायोरिटी दिनुपर्छ। That is emergency. पुल भाँचियो, ल्यान्डस्लाइड भयो होइन, त्यस्तो केसमा चाहिँ तपाईँले बढी प्रायोरिटी दिनुपर्छ। Test used to evaluate strength of subgrade soil। Subgrade सोइलहरूको strength निकाल्नलाई हामीले युज गर्ने मेथड भनेको सिबिआर। सिबिआर भनेको क्यालिफोर्निया बियरिङ रेसियो भन्ने हो। यसको चाहिँ तपाईँहरूले टेस्टको प्रोसिड्योर पनि जानेर जानुहोला। ओके, प्रोसिड्योर जानेर जानुहोला। 2.5 mm, 5 mm हुँदाखेरिको स्ट्यान्डर्ड लोडहरूको भ्यालुहरू पनि सम्झिएर जानुहोला। ओके, भनेपछि सबग्रेडको हामीले स्ट्रेन्थ निकाल्न युज गर्ने मेथड भनेको CBR test। Workability of concrete most commonly you measured by भनेको छ। अब यो भएका सबै मेथडहरूबाट युज गर्न सकिन्छ होला होइन, क्युब टेस्ट बाहेक। फ्लो टेबल पनि हामी युज गर्न सक्छौँ, भिभी टेस्ट पनि हामी युज गर्न सक्छौँ। क्युब टेस्ट भन्ने चाहिँ स्ट्रेन्थको लागि हो, यो चाहिँ अप्सन रङ छ। र स्लम्प टेस्ट पनि वर्केबिलिटीलाई युज गर्न सकिन्छ। यो चारवटा अप्सनमध्ये हामीले प्रायः जसो युज गर्ने, हामीसँग हुने सजिलो इन्स्ट्रुमेन्ट भनेको स्लम्प कोन टेस्ट हो। यो स्लम्प कोन टेस्टको पनि तपाईँ हामी प्रोसिड्योरहरू पढेर जाउँ, यो चाहिँ बढी युज हुने मेथड भयो। Okay, process of filling holes space of wall before plastering। Plastering गर्नुभन्दा अगाडि वालहरूमा कतै कतै प्वालहरू छ भने त्यस्तो फिलिङ गर्ने प्रोसेसलाई डबिङ आउट भन्छ। यो डबिङ आउट भन्ने कुरा पनि बुझ्नु पऱ्यो। फाइनल अब प्लास्टर राख्नुभन्दा अगाडि गरिने प्रोसेसलाई डबिङ आउट भनिन्छ। DPC, damp proof course is provided to prevent। के प्रिभेन्ट गर्नलाई ड्याम्प प्रुफ कोर्स प्रोभाइड गरिन्छ भन्दा मोइस्चर चाहिँ राइज भएर नजाओस् घरमा भनेर ड्याम्प प्रुफ कोर्स प्रोभाइड गरिन्छ। यो वाल भयो होइन, यो वाल भयो, यहाँ तलपट्टि फाउन्डेसन छ होला होइन। फाउन्डेसनबाट चाहिँ जस्तो पानी यो विक पोइन्टबाट राइज भएर जान सक्छ भने यहाँनिर हामीले के गरिदिन सक्छौँ भन्दा डिपिसी गरिदिन सक्छौँ। यो वाल हो, ओके, यो तलको चाहिँ फाउन्डेसन भयो। यस्तो केसमा डिपिसी गरिन्छ। यहाँ के को लागि यो कन्ट्रोल गरेको भन्दा मोइस्चर चाहिँ राइज भएर नजाओस् भन्नको लागि हामी डिपिसी गर्छौँ। ओके, एन्सर मोइस्चर ट्रान्सफरलाई कन्ट्रोल गर्न। Admixture for water proofing। Water प्रुफिङको लागि युज हुने एडमिक्सचर यो अब तपाईँले जान्नु राख्नुपर्छ, क्याल्सियम स्टेरेट। अरू भनेका कुनै रिटार्डर हुनसक्छ, कुनै एक्सलरेटरहरू हुनसक्छ। यो वाटर प्रुफिङमा युज हुने भनेको calcium stearate। Beam in structure element that primarily resist। अब यो चारवटै अप्सनलाई हामी हेरौँ। एउटा यो बार छ, टेन्सन भनिरहेछ, तान्ने कुरा गरिरहेछ। अर्को टर्सन भनिरहेछ, बटार्ने कुरा गरिरहेछ। सेयर भनिरहेछ, यसरी लाग्ने फोर्सको कुरा गरिरहेछ। र बेन्डिङ भनिरहेछ, बेन्ड हुने कुरा गरिरहेछ है। तपाईँ यति चारवटा मध्ये चाहिँ हामीले हेऱ्यौँ भने यो भनेको प्रायः जसो बार एलिमेन्टहरू, टेन्सन एलिमेन्टहरू, तारहरूलाई हामी यो प्रायः यो लोड कन्सिडर गर्छौँ। ट्विस्टिङ भनेको प्रायः जसो साफ्टहरूलाई, मिलहरूमा युज हुने साफ्टहरूको लागि। र सेयर भनेको चाहिँ प्रायः जसो सेयर फोर्सहरू लाग्ने ठाउँहरू, जस्तो स्टिरप्सहरू डिजाइन गर्दाखेरि चाहिँ हामीले प्रायः डिजाइनमा त्यतातिर कन्सिडर गर्छौँ भने बिमको केसमा हेर्नुहुन्छ भने बिममा जहिले पनि के कुराले चाहिँ बढी हाबी गरिरहेको हुन्छ भन्दा बेन्डिङले है। त्यही भएर हामीले युज गरेको इक्वेसन यो sigma by Y is equal to M by I E by R, यो इक्वेसन हामीले किन बिममा युज गरेका छौँ भन्दा बेन्डिङले नै बढी हाबी गराइरहेको हुन्छ बिमलाई, ठिक छ। सो यहाँ पनि बेन्डिङको कुरा आउँछ, मोमेन्टको कुरा आउँछ, त्यही भएर हामीले बुझ्नुपर्छ that is bending. When load surface tension in water becomes zero, वाटरमा ले गर्दा चाहिँ सर्फेस टेन्सन चाहिँ जेरो भयो भने त्यति बेला के बुझ्नु पऱ्यो, पानी फुल्ली सेचुरेटेड छ, पुरै पानी नै पानी भयो, माटो नै पानी नै पानी भयो भने फुल्ली सेचुरेसनको केसमा चाहिँ अब टेन्सन कसरी दिने, पोसिबलै छैन। Okay, test to determine shear strength of soil, यो जस्ट टर्महरू मात्रै युज राखिरहेको छ। पर्मिएबिलिटी टेस्ट भन्ने पनि हामी पर्मिएबिलिटी मेजर गर्नलाई गर्छौँ। कन्सोलिडेसन भनेको कति एमाउन्टमा चाहिँ पानी निस्किरहेको छ, कति ड्युरेसन लाग्छ होला भन्ने कुराहरू निकाल्नलाई कन्सोलिडेसन गर्छौँ। कम्प्याक्सन भनेको यो चाहिँ अब कति मोइस्चर कन्टेन्ट भयो भने कति डेन्सिटी एटेन्ड हुन्छ भन्ने अब्टेन गर्नलाई कम्प्याक्सन गर्छौँ भने डाइरेक्ट सेयर टेस्ट चाहिँ हामीले सेयर स्ट्रेन्थ पत्ता लगाउनको लागि गर्छौँ, ठिक छ। Material showing large deformation before fracture, कुनै पनि मेटेरियल चाहिँ चुट्नुभन्दा अगाडि चाहिँ डिफर्मेसन बढी देखायो भने सोचिहाल्नुहोस्, रबरलाई सोच्नु न है। रबरलाई तपाईँले यताबाट तान्नुहुन्छ, यताबाट पनि तान्नुहुन्छ, तर रबर चुट्दैन, डिफर्मेसन भइरहेको छ रबरमा। ल, यसरी डिफर्म भएर यसरी सानो सानो हुन्छ, पातलिँदै जान्छ। एउटा यस्तो स्टेट आउँछ जब तपाईँले यसलाई लोड बढाउँदै जानुहुन्छ भने यो लोडमा यो प्राङ्ग चुट्न सक्छ, ठिक छ। हो, यही खालको क्वेसन सोध्या हो। अब रबरभन्दा पनि हामी बढी यो माइल्ड स्टिलहरूको केसमा हामीले हेऱ्यौँ भने अलिक सजिलो हुन्छ। माइल्ड स्टिलहरूलाई चाहिँ के गरिन्छ भन्दा स्ट्रेस र स्ट्रेनको कर्भ हेर्नुभयो भने माइल्ड स्टिलहरूलाई लोड बढाउँदै बढाउँदै गइन्छ, यसरी यो भ्यारिएसन देखिन्छ, ठिक छ। यो भ्यारिएसन देखिन्छ भने यो यहाँदेखि यहाँसम्म जुन तपाईँको इलोङ्गेसन आइरहेछ नि मेटेरियलमा, यो आउनु भनेको के को कारणले हो भन्दा यसको डक्टिलिटीको कारणले, ठिक छ। डक्टिलिटीको कारणले यो आएको। यदि यही कुरा तपाईँले ब्रिटल मेटेरियल युज गर्नुहुन्थ्यो भने, इट्टाहरू होइन, कङ्क्रिटहरू युज गर्नुहुन्थ्यो भने ट्वाङ्ग फुट्छ, धेरै ड्युरेसनसम्म यो डिफर्मेसन हुन पाएको हुँदैन, ठिक छ। त्यस्तोलाई हामी ब्रिटल भन्छौँ। अहिलेको केसमा हेऱ्यौँ भने डक्टाइल मेटेरियलहरू लामो समयसम्म तन्किन सक्छ। Rate of change of shear force, यो दुई चारवटा रिलेसनहरू जानिराख्नुहोस्। Rate of change of shear force भनेको चाहिँ सबभन्दा फर्स्टमा चाहिँ सेयर फोर्स भनेको चाहिँ के हो, rate of change of moment, ठिक छ। अनि सेयर फोर्स बुझ्नुभयो भने सेयर फोर्सलाई हामी भी पनि भन्छौँ। अनि लोड भनेको के हो भन्दा rate of change of shear force हो। यो कुरा हामीले हेऱ्यौँ भने चाहिँ अब यो क्वेसनले के सोधेको छ, rate of change of shear force भनेको के हो, लोडको इन्टेन्सिटी हो, ठिक छ। What is represented by contour line in map? तपाईँको टोपोग्राफिक म्यापमा यसरी बनाएका कन्टुरहरूले के रिप्रेजेन्ट गर्छ भनेर हेर्न छ भने आजै एउटा टोपो म्याप डाउनलोड गर्नुहोस्। यहाँनिर 190, 191, 192 लेखा हुन्छ। यो भनेको सबै के हो, एलिभेसन हो, ठिक छ। The whole circle bearing of line भनेर सोधेको छ, यो सर्वेबाट आएको क्वेसन। होल सर्कल बियरिङ भनेर 210 भनेपछि 180 हेर्दै जाउँ। यो जेरो लाइन भयो, ल यो जेरो लाइन भयो, यो 90 भयो, यो 180 भयो, 210 भनेको यतातिर पर्यो, ठिक छ। अब यो 180 भनेपछि यो 210 भनेपछि सायद यो एङ्गल चाहिँ 30 डिग्री 30 मिनट भयो, यो 180 भयो, ठिक छ, 180 भयो। होल सर्कल बियरिङ भनेको तपाईँले चिन्नुहुन्छ होला तपाईँहरूले, यो चाहिँ होल सर्कल बियरिङ हो। यो भ्यालु कति हो, 210 30 मिनट भनेर भनेको छ क्वेसनले। ओके, ल हेरौँ। अब यसो हेर्नुहुन्छ भने यो तलतिर साउथ पर्छ, यतातिर वेस्ट पर्छ, भनेपछि साउथबाट तपाईँ 30 डिग्री 30 मिनट वेस्टतिर जाँदै हुनुहुन्छ भन्ने कुरा पनि त एउटा यो फर्म हो नि त, लेख्न सकिन्छ यसलाई, ठिक छ। यसको रिड्युस्ड बियरिङको भ्यालु कति हुन्छ भनेर सोधेको छ। कहिलेकाहीँ रिड्युस्ड बियरिङ भन्छ, कहिलेकाहीँ क्वाड्रान्टल बियरिङ भन्ने भन्न सक्छ है। यो दुईवटै टर्म युज गर्न सकिन्छ, क्वाड्रान्टल अथवा रिड्युस्ड। भने यसको एन्सर के हुन्छ त? South 30 degree 30 minute west, south 30 degree 30 minute west. The line of sight of level instrument is also called. Line of sight of level इन्स्ट्रुमेन्टलाई हामी के भन्छौँ? लाइन अफ कोलिमेसन भन्छौँ, जुन चाहिँ क्रस हेयर र डायफ्राममा भएको क्रस हेयर र अब्जेक्टको सेन्टरबाट पास हुन्छ। ल अब हामी 31 क्वेसन चाहिँ जिके छ, जुन जिके क्वेसन आएको थियो त्यो जिके क्वेसनहरू हेर्छौँ। अब जिके क्वेसनहरूमा त्यति धेरै एक्सप्लेनेसन भन्दा पनि यो तपाईँहरू बढी सम्झिनेतिर लाग्नुपर्छ। अपी हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ भनेर भनेको छ। यो गुराँस भन्ने चाहिँ अलिकति यो अपी हिमाल भनेको चाहिँ नेपालको अलिक फेमस हिमालहरू हुन्। यिनी फेमस हिमालहरूको चाहिँ कम्तीमा पनि हिमश्रृङ्खला, हाइट अनि उनीहरूको जस्तो लोकेसन कहाँनिर पर्छ र के अरू उपनामहरूले चिनिन्छ भन्ने कुरा जानिराख्नुहोस्। बेत्रावती सन्धि है, बेत्रावती सन्धि जुन कति सालमा भएको थियो? 1849मा भएको थियो सायद, 1849, 1849मा भएको थियो, 1849 भाद्र 6मा सायद। यो तपाईँहरूको क्वेसनमा फुल डिटेल नै थियो होला है। भाद्र 6मा भएको थियो यो बेत्रावती सन्धि। यसमा कसले हस्ताक्षर गरेको थियो भनेर भनेको छ। यो प्रायः जसो हिस्ट्रीबाट आएको क्वेसन भयो। देवीदत्त थापा भन्नेजीले चाहिँ हस्ताक्षर गर्नुभएको थियो 1849 बिएसमा। ओके, गण्डकी प्रदेश, यो सायद गण्डकी प्रदेशमा सोधेको क्वेसनले गर्दाखेरि गण्डकी प्रदेशको क्वेसन आयो। तपाईँ अब कोशीको गर्दै हुनुहुन्छ, कोशीको सम्झिनुहोस् होइन, बागमती गर्दै बागमती सम्झिनुहोस्, केन्द्रको छ भने केन्द्रको लागि तयारी गर्नुहोस्, अब सङ्घको तयारी गर्नुभएको छ भने सबै प्रदेशको सम्झिनुहोस्, जे पनि आउन सक्छ। ओके, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको गरिबी दरको लक्ष्य कति छ भनेर भनेको छ। यो हाम्रो मजाले तपाईँले पञ्चवर्षीय योजना हेर्नुभयो भने त्यहाँ 7% भनेर लेखेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार जुन 2078मा जनगणना भएको छ, त्यो जनगणनाको कम्प्लिट तपाईँहरू डेटा अहिले पाउनुहुन्छ। त्यो डेटाहरू स्टडी गर्नुहोस्, सबै डेटाहरू सम्झिनुहोस् सकेसम्म, किनभने एउटा न एउटा क्वेसन त्यहाँबाट आइरहेको छ ब्याक टु ब्याक है। अब अन्य लिङ्गी कति छ भनेको छ। अब महिला पुरुष भनेर बाँकी अन्य लिङ्गी कति छ भन्यो भने 2928, यो सम्झिन पनि सजिलो, 2928 एउटा रिदम बनाएर सम्झिनु होला है। मानव विकास प्रतिवेदन है, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ यसलाई, 2025को अनुसार नेपालको औसत आयु कति छ भनेर भनेको छ। यसको नेपालको औसत आयु भनेको चाहिँ सायद 70.4 हो। यहाँ अलिकति मिस्टेक रहेछ है, यो 70.4 हो है, एन्सर करेक्ट गर्नु होला। 70.4 चाहिँ नेपालको चाहिँ औसत आयु है। मानिसहरू चाहिँ 70.4 वर्षसम्म बाँच्न सक्छन् र नेपालको केसमा एभरेजमा हेर्दाखेरि भनेको है। This is not option है, 71.6 is wrong। यसको एन्सर चाहिँ 70.4 हो। प्रदेश सरकारको एकल अधिकारभित्र कुन कर पर्दछ, कुन कर चाहिँ पर्छ भनेर भनेको छ। प्रदेश अधिकारले प्रदेशको चाहिँ एकल अधिकारभित्र पर्ने कुरा भनेको कृषि आयकर, यो चाहिँ हामीले यसलाई एग्रिकल्चरल इन्कम ट्याक्स पनि भन्छौँ। प्रतिनिधि सभा चुनावमा समानुपातिकतर्फ महिलाको अनिवार्य प्रतिशत कति हो भनेर भनेको छ। अब नयाँ प्रतिनिधि चुनाव पनि हुन गइरहेको छ 2000 हाम्रो 82 साल फागुनमा। त्यसको लागि पनि तपाईँहरूले यो चुनावको सेरोफेरोको क्वेसनहरू पनि जानिराख्नु होला, कसैको इक्जाम अहिले भर्खरै तत्कालै छ भने। यसको एन्सर चाहिँ 50% चाहिँ हो, महिलाको पार्टिसिपेसन चाहिँ 50% हुनुपर्छ। सार्कको वर्तमान महासचिवको कार्यकाल कहिले सुरु भएको हो भनेर भनेको छ। सार्कको तपाईँहरूले थाहा हुनुपर्छ, महासचिव गोलाम सरवार भन्ने हुनुहुन्छ, उहाँको चाहिँ 2023 अक्टोबर हो होइन, 2023 अक्टोबर भनेर पढ्नु भएको थियो होला, तर यहाँ 25 अक्टोबर भनेर अप्सन आएको छ। 25 नै, यो 23 हो है, 23 नै रहेछ। अप्सन नम्बर एमा 25 अक्टोबर 2023मा उहाँको नियुक्ति भएको थियो अथवा उहाँले अफिस टुक गर्नुभएको थियो भनेर बुझ्नु पर्यो। सन् 2025को भौतिक शास्त्र नोबेल पुरस्कार प्राप्त नगर्ने व्यक्ति को हुन् भनेर भनेको छ। नगर्ने है, गर्ने होइन, नगर्ने भनेको को हो? यो पनि तपाईँहरूले यो नोबेल सम्बन्धी कुराहरू जानिराख्नुहोस्, ट्रिक बनाएर सम्झिनुहोस्। ओमर यागीले पाउनु भएको होइन, उहाँले चाहिँ केमा पाउनु भएको भन्दा केमिस्ट्रीमा, भौतिक भनेको फिजिक्स, फिजिक्सतिर पाउनु भएको होइन। आर्थिक वर्ष 2082-83को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति छ भनेर भनेको छ। अब यो पनि डेटा सम्बन्धी क्वेसन आयो। 44.28 चाहिँ छ, 44.28 अथवा 44.3 भनेर पनि लेखेको देख्नुहुन्छ कतै कतै। अभिलेख व्यवस्थापन सम्बन्धी कुन भनाइ सही छ भनेर भनेको छ। यहाँ अप्सन नै आउन छुट्यो, अब म अप्सन यहाँ यसो तलमाथि लेखिदिन्छु। यो क्वेसनमा अब आएको थियो। कमा अभिलेख व्यवस्थापनले सूचनाको सुरक्षा र पहुँच सुनिश्चित गर्छ भनेर फर्स्ट अप्सन। त्यसपछि खमा सबै अभिलेख सधैँ स्थायी रूपमा सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्दछ भनेको छ, गर्नुपर्छ। ओके, अनि अप्सन नम्बर डी सरी सीमा चाहिँ अभिलेखको रहेछ को जीवन चक्र भन्नाले अभिलेख सिर्जनादेखि नष्ट र स्थायी संरक्षण सम्मका कुरा सम्झिनु पर्दछ रे, चरण सम्झिनु पर्छ, चरणहरू सम्झनु पर्छ। अब यसो हेर्नु भने अप्सन कुन चाहिँ राइट हुन्छ भन्दा क सबै माथि चाहिँ ग मात्रै भनेको छ, बीमा ख र ग भनेको छ, क र ख भनेको छ र लास्ट अप्सन क र ग भनेको छ। कमा के भनेको छ भन्दा अभिलेखको चाहिँ व्यवस्थापनले सूचनाको सुरक्षा पहुँच सुनिश्चित गर्छ, हो राइट हो। सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ भन्ने कुरा यो सी र डी सी र बीलाई हेर्नुभयो भने यो बी र सी दुइटै एकअर्कालाई कन्ट्राडिक्ट गरिरहेको छ। सबैलाई अभिलेखलाई सधैँ स्थायी रूपमा राख्नुपर्छ भन्ने छ छैन, किनभने संरक्षणमा राख्ने अनि नष्ट पनि गर्न सकिने हुनसक्छ है। त्यही भएर अप्सन नम्बर बीले चाहिँ डीलाई यत्तिकै काटिरहेको छ, ए र सी चाहिँ सही अप्सन हो। अप्सन नम्बर ए र सीलाई चाहिँ तपाईँले प्रायोरिटी दिनु पर्यो। सेक्युरिटी र लाइफ साइकलको कुरा भनेको रहेछ। ओके, निजामती कर्मचारीले पालना गर्न नपर्ने आचरण कुन हो भनेर भनेको छ। अब यसो हेर्नु भने राजनीतिमा प्रभाव, राजनीतिमा लाग्ने, आलोचना गर्ने, मताधिकार प्रयोग गर्ने, उहाँहरूले गर्नु नहुने आचरण भनेको मताधिकार प्रयोग गर्नु हुँदैन। गण्डकी प्रदेशको प्रमुख सचिवलाई कसले नियुक्ति गर्दछ भनेको छ। यो चाहिँ प्रदेश सरकारबाट हुने मन्त्री परिषदले गर्नेछ है, प्रदेश सरकारको मन्त्री परिषदले गर्छ। यहाँ अप्सन चाहिँ छुटेछ, मन्त्री परिषदले गर्छ। ओके, ल गण्डकी प्रदेशको मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयको क्वेसन हामीले गऱ्यौँ होइन। अब 44 नम्बर क्वेसनमा जाउँ। स्थानीय तहको अधिकारभित्र नपर्ने राजस्व कुन हो भनेर भनेको छ। व्यवसाय कर, सम्पत्ति कर, संस्थागत आयकर, घर जग्गा शुल्क। यो स्थानीय तहको अधिकारमा नपर्ने भनेको संस्थागत आयकर। भ्रष्टाचार निवारण ऐन 2049 है अनुसार सार्वजनिक संस्था भनेको के हो भनेर भनेको छ। यो चाहिँ डिफिनेसन सेक्सनबाट आयो। प्रदेश विश्वविद्यालय भनेको छ, स्थानीय कम्पनीहरू भनेको छ, नेपाल सरकारको ऋणमा सञ्चालित अथवा सरकारी ऋणको संस्थाहरू भनेको छ र माथिको सबै भनेको छ। सबै कुरा पर्छ भनेर यो डिफिनेसन सेक्सनमा लेखेको छ भ्रष्टाचार निवारण ऐन 2059 59मा है। सिआइएए भनेको यो के हो? अख्तियार अनुसन्धान दुरुपयोग आयोगका कार्यालयहरू कति छन् भनेर सोधेको छ है। यसको कार्यालयहरू नेपालमा 9वटा कार्यालयहरू छन्। महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्दा कुन कुन कुरा परीक्षण गरिँदैन भनेर सोधेको छ। मितव्ययिता गरिन्छ, कार्यदक्षता, प्रभावकारिता, तर्कशीलता चाहिँ तर्कशीलता गरिँदैन। ओके, सुशासन अनुसार कति महिनामा सार्वजनिक सुनवाई गर्नुपर्दछ? सार्वजनिक पब्लिक हियरिङ भन्छ यसलाई है। यो चाहिँ कहाँबाट आएको क्वेसन भन्दाखेरि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 भन्ने छ हाम्रो सिलेबसमा, त्यहाँबाट आएको। यो चाहिँ 4-4 महिनामा चाहिँ गरिनुपर्छ पब्लिक हियरिङहरू। ठिक छ। नागरिक वडापत्रमा के उल्लेख हुनुपर्दछ भनेको छ। सेवाको प्रकृति, कार्यविधि, समय, माथिका सबै कुरा हुनुपर्छ भनेको छ। यो पनि माथिका सबै कुरा हुनुपर्छ। बल प्रयोग र सजाय कुन नेतृत्व शैलीमा प्रयोग हुन्छ भनेर भनेको छ। बल भनेको तपाईँले आफ्नो पावर देखाउने, सुपेरिटी देखाउने भन्छ है। आफ्नो बल देखाउने कुरालाई चाहिँ केमा बढी प्रयोग गरिन्छ भनेको छ। डेमोक्रेटिक, पार्टिसिपेटिभ। डेमोक्रेटिक भनेको लोकतन्त्र, पार्टिसिपेटिभ भनेको सबै पार्टिसिपेट गरेर जाने, अथोरिटेरियन भनेको चाहिँ यो रुल गर्ने, डिक्टेटर गर्ने, हिटलर जस्तो बिहेभियर देखाउने भन्छ। लेसी फेजर भनेको चाहिँ यो सबै पार्टिसिपेट गरेर जाने भनेर लेसी फेयर भन्छ। ओके, यसमा चाहिँ तपाईँले अथोरिटेरियनलाई चाहिँ प्रायोरिटी छ यसको एन्सर चाहिँ। यसरी चाहिँ हामी क्वेसन सकाउँछौँ। कृपया तपाईँहरूलाई केही क्वेसन छ, केही कन्फ्युजनहरू छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। र कुनै सालको क्वेसनहरूमा तपाईँहरूलाई त्यस्तो डाउट छ भने कृपया मलाई चाहिँ पिडिएफ अपलोड गरिदिनु भयो भने, त्यही कमेन्ट सेक्सनमा केही क्वेसनहरू लेख्नुभयो भने मैले नेक्स्ट भिडियोमा त्यो पनि कन्सिडर गरेर आउनेछु, त्यसको भिडियो पनि लिएर आउनेछु। ल, च्यानलको लागि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।